काठमाडौँको बाङ्गेमुढामा विक्रम सम्वत 1995 साल कार्तिक 19 गते बुधबार वैकुण्ठ चतुर्दशीका दिन पिता नुच्छेमान मास्के र माता नानीमैया मास्केको सुपुत्रका रूपमा जन्मिनुभएका वैकुण्ठमान मास्के नेपाली चलचित्र छायाङ्कन क्षेत्रको स्थापित र ऐतिहासिक नाम हो। विज्ञान विषयमा अध्ययन गर्दा गर्दै सन् 1966मा Film and Television Institute of इन्डियाबाट छायाङ्कन सम्बन्धी 3 वर्षे स्नातक मास्के नेपालका प्रथम औपचारिक छायाकार हुनुहुन्छ। नेपाली चलचित्रको निर्माणमा भारतीय प्राविधिकहरूमाथि भर पर्नुपर्ने त्यो बाध्यात्मक समयमा उहाँले 2024 सालमा सहायक छायाकारका रूपमा हिजो आज भोलिबाट आफ्नो यात्रा थाल्नुभएको हो। त्यसपश्चात 2027 सालमा चलचित्र परिवर्तनमा अपरेटिभ क्यामेराम्यान र 2031 सालमा चलचित्र मनको बाँधबाट सिनेमाटोग्राफरका रूपमा आफ्नो उपस्थिति जनाउनुभएका मास्केले लन्डनबाट चलचित्रको सम्पादन र निर्देशनमा समेत उच्च शिक्षा हासिल गर्नुभएको छ। प्रथम नेपाली चलचित्र छायाकार वैकुण्ठमान मास्केले सिनेमाटोग्राफरका अलावा सम्पादक र निर्देशकको भूमिका पनि निर्वाह गर्नुभएको छ। ट्रान्सपोर्टेसन नेपाल 2035 तथा बाँच र बाँच्न देऊ 2036 उहाँले निर्माण गर्नुभएका उल्लेख्य वृत्तचित्रमध्ये पर्दछन्। समाचार चित्रहरूको समेत छायाकार रहनुभएका मास्केले धेरै नेपाली युवाहरूलाई व्यावहारिक प्रशिक्षण दिई नेपाली चलचित्र क्षेत्रका लागि दक्ष जनशक्ति उत्पादन समेत गर्नुभएको छ। मृगौला रोगसँग लड्दै डायलिसिस गराइरहनुभएका उहाँ हालसम्म पनि रोयटर्स अन्तर्राष्ट्रिय टेलिभिजन नेटवर्कको सक्रिय सदस्यका रूपमा विभिन्न विषयमा आलेख तयार पार्नुका साथै छायाङ्कन एवं सम्पादन समेत गरी सिङ्गापुर तथा लन्डनका ब्युरोहरूमा पठाउने महत्त्वपूर्ण सञ्चारकर्मीको रूपमा क्रियाशील हुनुहुन्छ। नेपाली चलचित्रको निर्माणमा पहिलो नेपाली प्राविधिक एवं विशिष्ट छायाङ्कनबाट यो क्षेत्रलाई समुन्नत बनाउन महत्त्वपूर्ण योगदान पुर्याए बापत सिजी कामना फिल्म अवार्ड 2071मा यहाँलाई नगद 1 लाख रुपियाँ सहित प्राविधिक तर्फको कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड 2071 प्रदान गर्न पाउँदा हामी स्वयं गौरवान्वित भएका छौँ।